रमाइलो फिल हुँदो रहेछ भनौँ न।
इतिहासमा पहिलोचोटि हो दुईजना श्रीमती मिलाएर राख्नु भएको।
पहिलोचोटि नै हो।
मुनाले बिहानदेखि केही पनि खाएकी छैनन्। हेर्नु न, मैले भनेको पनि मान्दै मान्दिनन्। हेर्दा हेर्दा यिनी कति धेरै कमजोर भइसकिन्। मेरो ख्याल राख्दा राख्दा आफ्नो ख्याल राख्न बिर्सिसकिन्। मुनालाई सम्झाउनुहोस् न।
मुना, तिमी आफ्नो पनि ख्याल गर्ने गर। कमलाको रेखदेख गर्न सुशीला पनि छँदैछ। यसरी सधैँभरि कमलाको पछाडि मात्र लागिराख्यो भने तिमीलाई पनि गाह्रो हुन्छ।
त्यस्तो होइन राम, म एकदमै मजबुत छु। दिदीलाई हेर्दा मात्र कमजोर लागेको। जुन दिन मैले हजुरसँग बिहे गर्दा यज्ञमा कसम खाएकी थिएँ, हजुरको सँगसँगै कमला दिदीको पनि रक्षा गर्छु भनेर। त्यसैले मेरो पहिलो दायित्व भनेकै कमला दिदीलाई रक्षा गर्नु हो। कमला दिदीलाई ठिक बनाएर हामी तिनैजना मिलेर बसेको हेर्न रहर छ, मलाई नरोक्नुहोस्।
मैले चाहेँ कि त्यही हो रे क्या अन्तिममा चाहिँ।
हल्का रमाइलो, कस्तो रमाइलो हुँदो रहेछ क्या दुई श्रीमती होइन, दुई सौता चाहिँ एकदम मिलेर बसेको। यो त फर्स्ट टाइम दाइ, एकदम सल्युट छ हजुरलाई।
धन्यवाद धन्यवाद।
एकदम रमाइलो।
अब कान्छी जेठी दुइटै राम्रो भएर आएका छन् भन्नु पर्यो।
कान्छी
जेठीलाई आमैले रोजेको, कान्छीलाई चाहिँ आफैले खोज्नु भएको हो।
कथामा दुइटीलाई नै आफैले खोजेको पर्यो मेरो चाहिँ।
बहिनी एकदम बहिनी एकदमै बहिनी हो।
हुन्छ, दुवैजना मिलेर बस्छु भन्नु होला तपाईँले त।
अब त्यति बेला पनि मैले रामलाई आफैले जबरजस्ती बिहे गरिदिएको, रामको इच्छा विपरीत। त्यही भएर अब मैले नै गर्नु भनेर जबरजस्ती गरेर गर्नु भएपछि मैले दुःखमान गर्नु पनि भएन नि त।
त्यो भुत्ला भुत्ली गर्थ्यो होला, कसले जित्थ्यो होला?
होइन, गर्दैन थियौँ होला, किनकि
हामी गर्दैन थियौँ होला।
होइन, इमेजिङ
होइन यस्तो हो नि त।
गर्ने
गर्ने भएको भए कसले जित्थ्यो होला भन्ने कुरा भयो क्या।
ए खै त्यो चाहिँ थाहा छैन, तर
कसले जित्यो?
त्यसमा चाहिँ मिलाउनु पर्यो राख्ने मान्छेले।
अब मिलाउने मान्छेले मिलाएर पनि राखेका छन् होइन, मिलाउने नमिलाउने बुढाका
हाम्रो सिचुएसनमा चाहिँ कस्तो भयो भन्दा
हामी चाहिँ मिलिरहेछौँ अहिलेसम्म।
रामजी र कमलाजीको माया देख्दाखेरि चाहिँ कहिले काहीँ चाहिँ ल है मलाई भन्दा बेसी माया गर्यो भन्ने हुन्छ हुँदैन?
अब अहिले अब हामी कथामै डुबिराख्नु पर्दाखेरि चाहिँ दिजु बिरामी भइसकिन्छ होइन।
कुस्ती खेलेको भए चाहिँ के हुन्थ्यो होला भने कथामा है, कुस्ती खेला म बिचमा पर्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला क्या।
स्टोरी वाइज होइन क्या, हामी यहाँ जेठी कान्छी।
ए जेठी कान्छी नै कुरा गर्नुपर्दा पनि यस्तो रामले चाहिँ कमलालाई गर्ने माया अर्कै छ होइन, अनि कान्छी बुढीलाई माया गर्ने अर्कै छ। त्यही भएर उहाँले चाहिँ सायद यो डिसिजनै लिनुहुन्न थियो जस्तो लाग्छ।
त्यो धेरै बोल्ने फुर्सद थिएन, बोल्न पनि पाएको थिएन, घुलमिल पनि भएको थिएन। ऊ सेतो साइड लाएर निस्किरहेको थियो, मलाई चाहिँ पानी खन्याउने सिन थियो। पानी खन्याइदिनु भयो उहाँको आमाले, अनि ऊ सेतो साइड लाएर भित्रबाट आएर मैले झापड हान्ने सिन थियो। हात यति लामो रहेछ कि यस्तो यो कानको जाली फुट्ने गरी हानेको। पहिलो सिन श्रीमतीले
श्रीमतीले
श्रीमतीले हानेको तपाईँलाई।
बिहे गर्नुभन्दा अगाडिको कथामा थियो। पहिलो सिनमै फेरि फर्स्ट टेक भएको है हाम्रो त्यो दिन, फर्स्ट टेकमै पानी खन्याएको छ, चिसो साध्यै छैन, त्यो पुसको बेला छ। अनि त्यहाँमाथि यहाँ कानमा झापड हान्दा कान त एकछिन टुइँ आँखा तिरिमिरी तिरिमिरी भएको थियो क्या। त्यो मोमेन्ट छ।
कान्छी श्रीमती त कडै रहेछ नि त।
सुरुमै झापड हानेर इन्ट्री भएको मान्छे।
ओके, यति बेला रामजी सँगसँगै रामजीको दुई श्रीमतीलाई स्वागत गर्न चाहन्छु, कमलाजी सँगसँगै मुनाजीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
कस्तो फिल हुँदो रहेछ त दुईजना श्रीमती सँगै वा दायाँ बायाँ राखेर कुरा गर्दाखेरि चाहिँ?
रमाइलो फिल हुँदो रहेछ भनौँ न।
इतिहासमा पहिलोचोटि हो दुईजना श्रीमती मिलाएर राख्नु भएको।
पहिलोचोटि नै हो, पहिलोचोटि नै हो।
मुनाजीलाई कस्तो फिल हुँदो रहेछ? अब दिदी हुनुहुन्छ, दिदी नै भनौँ न होइन, सौता हो भने दिदी त हुनुहुन्छ नि होइन, कतिको भनौँ न यहाँनिर रिस उठिरहेछ कि रमाइलो लागिरहेछ, कस्तो फिल भइरहेछ? अलिक फिलमा जाउँ न हामी।
ए फिल्डमा जाँदा चाहिँ रमाइलो लागिरहेछ।
आज त कान्छी श्रीमती नै राम्री भएर आउनु भएर चाहिँ रामजी के हो?
अब कान्छी
अब कान्छी जेठी दुइटै राम्रो भएर आएका छन् भन्नु पर्यो।
जेठीलाई आमैले रोजेको, कान्छीलाई चाहिँ आफैले खोज्नु भएको हो।
कथामा दुइटीलाई नै आफैले खोजेको पर्यो मेरो चाहिँ। दुइटीलाई नै आफैले रोजेको भनौँ न।
हजुर, कसको माया बढी लाग्छ?
बराबरी
कस्तो बाटो एन्सर दिनुभएको है।
बराबरी।
कमलाजी अब सोझी हुनुहुन्छ होइन, अब क्यारेक्टरमा पनि होइन, सँगै बहिनी हुनुहुन्छ, यति बेला रिस उठिरहेछ कि कस्तो फिल भइरहेछ?
रिस उठेको छैन। बहिनी एकदम बहिनी एकदमै बहिनी हो।
हुन्छ, दुवैजना मिलेर बस्छु भन्नु होला तपाईँले त।
अब त्यति बेला पनि मैले रामलाई आफैले जबरजस्ती बिहे गरिदिएको, रामको इच्छा विपरीत। त्यही भएर अब मैले नै गर्नु भनेर जबरजस्ती गरेर गर्नु भएपछि मैले दुःखमान गर्नु पनि भएन नि त।
त्यही त, अब यति सोझी यति केयरिङ श्रीमती हुनुहुन्छ दुवैजना, उहाँ पनि सोझी नै देखेछौँ हामीले सिरियलमा होइन। दाइ कतिको रमाइलो हुन्छ सेटमा, अलिकति सम्झौँ न, अब दुईजना श्रीमती हुनुहुन्छ सेटमा होइन, जेठीलाई बेसी उयो गर्ने कि माया गर्ने कि कान्छीलाई हुन्छ त त्यहाँ सेटमा चाहिँ?
होइन यस्तो अब कथाभित्र त जे छ त्यही नै भइहाल्यो, त्योभन्दा बाहिर बोलेर बस्ने फुर्सदै हुँदैन मेरो, व्यस्तको व्यस्त हुन्छु खासै त्यस्तो। अनि कथामा पनि अब हाम्रो त्यो खालको कथा अहिले आइसकेको छैन, किनभने ब्लड क्यान्सरको उपचारको माध्यम चाहिँ मुना बनेर निस्केको कथा हुँदाखेरि चाहिँ त्यो खालको चाहिँ सिन पनि भइसकेको छैन अहिलेसम्म, त्यो फिलै भएको छैन अहिलेसम्म।
हजुर, त्यो त अब दुईजना सोची सोची पऱ्यो भएर चाहिँ भुत्ला भुत्ली नपऱ्यो होला होइन, नत्र भए धोती नै टोपी बनाउँछन् भन्छन् दुईवटा श्रीमतीले। त्यस्तो रमाइलो सिरियल भएको चाहिँ दाइ इमेजिन, जस्ट इमेजिन के हुन्थ्यो दुईजनाको हालत?
दुईजना भुत्ला भुत्ली गर्थ्यो होला, कसले जित्थ्यो होला?
होइन गर्दैन थियौँ होला, किनकि
हामी गर्दैन थियौँ होला
होइन, इमेजिङ
होइन यस्तो हो नि त।
इमेजिनमा चाहिँ।
गर्ने भएको भए कसले जित्थ्यो होला भन्ने कुरा भयो क्या।
ए खै त्यो चाहिँ थाहा छैन, तर अब मिलाउने मान्छेले मिलाएर पनि राखेका छन् होइन, मिलाउने नमिलाउने बुढा
ए त्यसमा चाहिँ मिलाउनु पर्यो राख्ने मान्छेले। हाम्रो सिचुएसनमा चाहिँ कस्तो भयो भन्दा, हाम्रो सिचुएसनमा चाहिँ कस्तो भन्दाखेरि बुढाले बुढी रोजेको भन्दा पनि उता दिदीले चाहिँ रोजेर ल्याएको भएर चाहिँ हाम्रो त्यो सिचुएसन चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, नआउला पनि होइन।
हामी चाहिँ मिलिरहेछौँ अहिलेसम्म।
अनि त्यो हो, जेठी श्रीमतीले नै आफै बिहे गरिदिनु श्रीमानलाई भनेको त्यो एउटा किसिमले त्याग, ठुलो त्याग हो नि त। अनि उहाँ आफै सेटिस भएर खुसी भएर उहाँले एउटा आफ्नो श्रीमानलाई कान्छी श्रीमती बिहे गरिदिनु भएको छ। अनि कान्छी श्रीमतीको पनि दायित्व हुन्छ कि बुझ्नु पर्यो होइन, कसैले यत्रो आफ्नो श्रीमानै दिइरहेछ नि त, त्यो त not a joke.
कहिलेकाहीँ जेलस फिल हुँदैन तपाईँलाई? डाहा लाग्दैन? रामले कमलाजीको माया देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ल है मलाई भन्दा बेसी माया गर्यो भन्ने हुन्छ हुँदैन?
अब अहिले अब हामी कथामै डुबिराख्नु पर्दाखेरि चाहिँ दिजु बिरामी भइसकिन्छ होइन, ब्लड क्यान्सर भनेर हाम्रो स्टोरीमा त्यसरी गइरहेछ। त्यो देख्दाखेरि चाहिँ अझ मलाई भन्दा पनि बेसी माया गरिदिनुहोस् जस्तो चाहिँ लाग्छ।
ओहो, यस्तो कान्छी श्रीमती कहाँ पाइन्छ त?
त्यही त, दुइटै श्रीमती बुझ्ने छन्।
त्यही त।
अघि भने जस्तो दुइटैले कुस्ती खेलेको भए चाहिँ के हुन्थ्यो होला भने कथामा है, कुस्ती खेला म बिचमा पर्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला, उसले हान्दा पनि मैले झापड खान्थेँ होला क्या।
होइन तर अब म कमला भएको हिसाबले चाहिँ होइन, रामलाई हान्नु खोज्दा रामलाई हटाएर म आफै झापड खान सक्थेँ होला।
ल न हजुर पनि केही भनिदिनु न, यहाँ जेठीले यत्रो डायलग दिइसक्नुभयो।
अब यति भनिराख्दा चाहिँ सायद म हातै उठाउँदिनँ थियो होला होइन, अब झगडै हुँदैन थियो, बिचमै आइदिनु भएपछि त अब मैले कहाँ हात उठाउनु, म हातै उठाउँदिनँ थियो होला।
त्यसपछि झगडै हुन्न थियो होला।
अब तपाईँ पनि हुनुहुन्छ यहीँ, उहाँ पनि हुनुहुन्छ होइन, दुईजनामा मलाई राम चाहियो भनेर होइन अब अलिक ढिपी गर्नुभयो भने चाहिँ कसको हुनुहुन्छ होला राम चाहिँ?
कसले एन्सर दियो? स्टोरी वाइज हेर्नु पर्दाखेरि चाहिँ ए जेठी कान्छी नै कुरा गर्नुपर्दा पनि यस्तो रामले चाहिँ कमलालाई गर्ने माया अर्कै छ होइन, अनि कान्छी बुढीलाई माया गर्ने अर्कै छ।
स्टोरी वाइज होइन क्या, हामी यहाँ जेठी कान्छी।
त्यही भएर उहाँले चाहिँ सायद यो डिसिजनै लिनुहुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ।
ल न मलाई चाहियो राम भनेर ढिपी गर्नु नि तपाईँ पनि।
ढिप्पी त हाम्रो छँदैछ नि होइन दिजु, हामी ढिप्पी भन्दा पनि हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि उहाँले एक दिन के अरे मलाई चाहिँ मुना चाहियो भन्दा होइन हजुरलाई कमला चाहिनुपर्छ भन्ने खालको म, अनि कमलालाई पनि कमला चाहियो मलाई भन्छु भने चाहिँ होइन मुना चाहिनुपर्छ भनेर आफै हामी सम्झाउँछौँ क्या एकअर्कालाई।
ए साँच्चीकै बिचमै पर्नु भएको छ
बिचमै हो।
कसरी म्यानेज गर्नुहुन्छ दाइ दुईजना श्रीमती?
अब हेर्दै जाउँ, लेख्दै जाउँ होइन, कथाले कहाँसम्म होइन दिइहाल्छ नि, नदिएर सुख दिनै पऱ्यो नि।
लेख्न दिन्छ नि दुइटी श्रीमतीले? त्यही त, अब जस रमाइलो हल्का रमाइलो दुइटा श्रीमती भएपछि अलिकति रमाइलो त गर्नु परिहाल्यो होइन। अब
तर यस्तो एउटा कुरा के छ भने अरूले सौता ल्याएर देखाएको कथा र मैले देखाएको अलिक फरक छ। अरूले चाहिँ सौता ल्याउने भन्ने बित्तिकै भूत ल्याउनै पर्छ, कुस्ती खेल्नै पर्छ, अनि नाक फुटाउनै पर्छ भन्ने कथा हुन्छ। मेरोमा चाहिँ मैले आजसम्म त्यो गर्ने मैले अर्कै सोचेर ल्याएको छु कि जस्तै सौता ल्याउनुको कारण पनि श्रीमती नै बनाएर त्यो खालको कथा कतिको रुचाउनु रहेछ दर्शकले। त्यतिखेर पनि म 2 दिनसम्म त्यो लेख्ने कि नलेख्ने, बिहे गराउने नगराउने भन्ने कन्फ्युज थिएँ। अनि किनभने थाहा थियो बिहे गराउने थियो, मैले यति गाली खान्थेँ कि त्यो साध्य विधि नै थिएन।
हो नि,
त्यो हामी पोजिटिभ क्यारेक्टर गरिरहने मान्छेले त्यो पचाउनै गाह्रो क्या। अनि त्यो हुँदा चाहिँ अनि पछि जोस म्यानेज गरेर कथा घुमाएर लेख्दाखेरि एउटा पनि गाली खाइएन, त्यो हिसाबले इस्टाब्लिस गरेको छ। अनि दुईवटा सौताबिच नै मिल्यो भने कतिसम्म मिलेर बस्न सक्छन्, कतिसम्म हुँदो रहेछ। अब एउटा सौतालाई बचाउनलाई अर्कीले माइतदेखि मागेर ल्याएर उपचार गराउने यस्तो कथाहरूले चाहिँ दर्शकले कति रुचाउनु हुँदो रहेछ भनेर फरक देखाउन भनेर चाहिँ अनि दुईवटा बिहेको कथा ल्याएको हो।
त्यो त अब सिरियल हेर्ने हो भने त अब सिरियलमा ट्विस्टका ट्विस्ट आइ नै हाल्छ होइन। जस्तै बे हुन लागेको बेलामा टक्क लाएर म गर्दिनँ बे, म गर्न दिन्न बे भने कमला दी आउनु पनि सक्नुहुन्थ्यो नि त होइन। त्यस्तो केही सोच्नु भएको थियो कि थिएन अब त्यस्तो हुन्छ भनेर? हामीले त सोचेको थिएनौँ कि हजुरको दोस्रो बिहे हुन्छ भनेर। तपाईँले के सोच्नु भएको थियो त्यस्तो ट्विस्ट ल्याइदिउँ यहाँ भनेर?
यहाँ चाहिँ के थियो भने म प्राय कथा बनाउँदाखेरि 10-12 एपिसोडको अलरेडी सोचेर बनाइसकेको हुन्छु, बिहे हुन्छ भन्ने कन्फर्म थियो। अनि दर्शकले अरूले चाहिँ के सोध्छ भन्ने पनि थाहा थियो भने बिहे हुन लागेको बेलामा कमला र केही न केही भएर भाँडिन्छ भन्ने थियो, तर त्यो चाहिँ भएन, नभाँडिकनै बिहे भयो।
भाँडिन्छ त्यो, त्यस्तै नहोस् भनेर लेख्नु भएको होइन, सोचे भन्दा केही फरक त जाओस् न होइन।
फरक जाओस् भनेरै गरेँ। पहिला पहिला नि अब त्यो त गरिरहेको हो नि त, त्योभन्दा अगाडि पनि दुईपटक बिहे गर्न खोज्दाखेरि नयाँ ट्विस्ट ल्याएर त्यो बिहे भाँडेको बनाइसकेको थियो, त्यो किन रिपिट गर्ने। यता पनि सौता सौता कथा पनि हामीले केही खेल्न सक्ने, मिठो खेल्न सक्ने देखेर चाहिँ अनि इस्टाब्लिस गरेको।
त्यो त यति राम्री सौता भित्राउनु भएको छ होइन, सौता भन्नु नि तपाईँको त कान्छी बुढी भनौँ न होइन, कति राम्री कति होइन। आज त मैले फरक, मैले अघि चिनिनँ तपाईँलाई साँच्चै भन्नुपर्दा, त्यो लुक्स र यो लुक्समा कति फरक हुन्छ। आज रामजीलाई कस्तो लाग्यो हाम्रो मुनाजी?
मुना राम्री नै लागेकी छिन् भन्न पर्यो,
उहाँ चाहिँ
कमला पनि राम्री नै लागेकी छिन्, दुइटै राम्री छन् अनि दुइटै बुझ्ने छन् होइन।
त्यो त अब कमला,
कथामा पनि कथामा जस्तै बुझ्ने छन् अनि रियल व्यक्तित्व पनि दुइटै बुझ्ने छन्, जस काम गर्न इजी सजिलो छ।
हजुर त्यो त अब मुनाजीको बारेमा पनि सुनौँ अलिकति होइन। अब हामीले यो बुहारी सिरियलमा एकदम रुचाइरहेको क्यारेक्टर पनि हो कमलाजी, सबैजना एकदम मिलेर होइन राम्रो हुँदै पनि छ होइन। हजुर पनि अलिकति पृष्ठभूमिदेखि जाऊँ न, कहिलेदेखि सुरु गर्नुभयो र यो बुहारीसँग कसरी जोडिन आइपुग्नु भयो हजुर?
म चाहिँ योभन्दा अगाडि मैले एउटा सिरियल नै गरेको थिएँ। म यो इन्डस्ट्रीमा त सिरियलबाटै आएको हो, मै राम्री भन्ने। र मैले अहिले भनिराख्दाखेरि उहाँ दुईजना व्यक्तिको नाम मैले लिनै पर्ने हुन्छ। हाम्रो धुर्मुस दादा र सुन्दरी दिजूले चाहिँ मलाई यो इन्डस्ट्रीमा चाहिँ जन्म दिनुभएको हो होइन। यो चाहिँ मलाई उहाँहरूले मै राम्रीको थ्रुबाट लिएर आउनुभयो। राम्रै भइरहेको थियो सिरियल, मैले त्योभन्दा उता अरू चाहिँ केही पनि गरेको थिइनँ। अनि मेरो चाहिँ कस्तो सोच भन्दा एउटै गरौँ, राम्रोसँग गरौँ, दिगो गरौँ। कस्तो हुन्छ भन्दाखेरि एउटा फ्यामिली इन्भाइरोमेन्ट भइसकेपछि माया हुन्छ नि त त्यसप्रति, अनि त्यो फ्यामिलीलाई झन् राम्रो बनाउँदै लिएर जानु त आफ्नो पनि दायित्व हुन्छ। त्यसरी नै गरिरहेको थिएँ। तर केही कारणवश हाम्रो मै राम्री चाहिँ अगाडि पुग्न सकेन, गएन भनौँ, रोक्यो। अनि ग्यापमा बसिरहेको थिएँ म। अनि मलाई चाहिँ त्यो बिचको बेलामा चाहिँ जस कुराहरू आइरहेको थियो, काम सिरियलहरूबाटै कुराहरू आइरहेको थियो। तर मेरो चाहिँ मेन प्रायोरिटी के थियो भन्दा टिम चाहिँ राम्रो हुनुपर्छ है। राम्रो भन्नाले कस्तो राम्रो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट राम्रो होस्, काम गर्नको लागि सहज होस्। अनि काम मात्रै गर्नुभन्दा पनि मलाई इन्भाइरोमेन्टले धेरै इफेक्ट गर्ने भएको भएर चाहिँ राम्रो टिम चाहिँ हेर्दै थिएँ म। अनि ठ्याक्क बुहारीबाट पनि कुरा आएपछि सुरुमै सुनिरहेको कुरा गर्दा अब अलिअलि अब सुनिन्छ नि त होइन, एउटा सिरियलमा अर्को सेटको कुरा भइरहेको हुन्छ। त्यो कुरा कुरामा चाहिँ बुहारीको पहिलेदेखि नै सेटको कुराहरू होइन, अनि इन्भाइरोमेन्टहरू त्यहाँ कस्तो छ माहौल सबै सुनिरहेको भएर चाहिँ मलाई सुरुमै ल राम्रो हुनुहुन्छ, म त्यहाँ काम गर्न सक्छु भन्ने भयो। तर त्यो सुनेको भरमा है। अनि त्यसपछि सुरुमा अब सौता भन्ने बित्तिकै अलिकति चिसो पस्छ, थाहा थिएन नि त कस्तो खालको सौता। अब हाम्रो सोसाइटीमा के छ, सौता भन्ने बित्तिकै नेगेटिभमा लग्छौँ हामीले होइन, पिटापिट नै हुनुपर्छ, नराम्रै हुनुपर्छ। तर त्यो पनि नहुन सक्छ। कति यस्ता सौताहरू पनि हुनुहुन्छ जुन मिलेर अगाडि बढिराख्नु भएको हुन्छ। कुनै कुनै बेला सिचुएसनले पनि सौता बनाइदिन पुग्छ होइन। अनि सोधेँ कस्तो खालको सौदा, आफ्नो क्यारेक्टर त अलिकति त हुनु पऱ्यो, अनि यस्तो यस्तो हो, यसरी कथा जान्छ भनेपछि चाहिँ अनि म गएँ। अनि ठ्याक्क जस्तो एक्सपेक्टेसन थियो त्यस्तै नै मैले पाएँ। इन्भाइरोमेन्ट काम गर्न एकदम सहज भयो। त्यसरी चाहिँ म जोडिन पुगेँ र अहिलेसम्म खुसी भएर यसरी गरिरहेको छु र यसरी नै अगाडि अझै गर्दै जाऊँ हामी बुहारी टिम नै अगाडि होइन। हाम्रो जस्तै हाम्रो एउटा स्टेप हामीले लिएका हौँ, यो हामीले युट्युबबाट टिभीमा जाँदैछौँ होइन, त्यसरी नै अझै झन् माथि माथि जाँदै अगाडि बढौँ भन्ने सोच छ।
त्यो त पक्कै पनि रामजीले नै हजुरलाई अफर गर्नुभयो होला होइन?
कुरा त अफकोर्स अब उहाँ मेन भएपछि त्यो एउटा सब कसकोबाट कल आयो भन्ने कुरा भन्दा पनि त्यहाँ त सुरुमा कुनै क्यारेक्टर ल्याउनुभन्दा अगाडि त एउटा मिटिङ भइ नै हाल्छ, कस्तो मान्छेलाई हामी ल्याउँदैछौँ भन्ने हुन्छ। उहाँको अब उहाँलाई नै थाहा होला, अफकोर्स लिनुभएको होला नि होइन।
त्यो त होइन, रामजीले मेरो कान्छी श्रीमती हुनु पर्यो भनेर फोन आएको थियो कि के थियो तपाईँलाई? कमला छिटै चाहिँ मेरो कान्छी श्रीमती तिमी बनिदिनु पर्यो भनेर फोन आएको थियो के थियो?
आएको थियो कि थिएन?
त्यस्तरी त थिएन, त्यस्तरी त थिएन।
थिएन।
त्यो त अब कहिले काहीँ त तर्सिन्छ नि त अब त्यस्तो कुरा आउने बित्तिकै होइन। पक्कै पनि अब एउटा सौताको रोल भने चाहिँ अलिकति गाली त आइ नै हाल्छ। कमलालाई त्यस्तो रुचाएको पात्र, राम्रो कमलाको जोडी त्यस्तो राम्रो छ होइन, डर लाग्थ्यो थिएन हजुरलाई गाली आउँछ भनेर?
मैले अघि पनि हजुरलाई भने, सौता भन्ने बित्तिकै हामी यस्तो एउटा सोसाइटीमा हुर्किरहेको छौँ कि सौता भन्ने बित्तिकै हाम्रो माइन्डमा नेगेटिभ मात्रै आउँछ होइन। अनि सुरुमै सौता भन्दाखेरि चाहिँ ओहो नेगेटिभ पो हो कि, फेरि एउटा आर्टिस्ट भइसकेपछि नेगेटिभ पोजिटिभ दुइटै गर्नुपर्छ हामीले होइन। तर म चाहिँ नेगेटिभ भनेर तर्सेको भन्दा पनि सौता गइरहेको छु कसरी प्रेजेन्ट हुने हो भन्ने कुराले चाहिँ अलिकति मनमा थियो। अनि विश्वास थियो कि उहाँहरूले मलाई राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ भनेर, र त्यही आफूले गरेको विश्वासले गर्दा यहाँ अगाडि बढेँ। उहाँहरूले जस्तो मैले सोचेको थिएँ त्यसरी नै मलाई प्रेजेन्ट गरेर लिएर जानुभयो। भनौँ न, मलाई लाग्छ यो सिरियलहरूको वा यस्तो यो कथाहरूमा सौता भएर गाली नखाने पहिलो सौता चाहिँ मै नै हो, मेरो
हो
वाउ, त्यो त राम्रै हो है,
एउटा पनि गाली आएको थिएन क्या। अनि त्यो भएपछि त अब सुनमा सुगन्ध भइहाल्यो।
एकदम एकदम राम्रो पनि, अझ प्लस पोइन्ट पनि भयो नि त।
यस्तो थियो कि म लाइभ हेरिरहेको थिएँ, त्यतिखेर 1,72,000 जनाले लाइभ हेर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ जब त्यो सिन्दुर हाल्ने बेला हुँदाखेरि सधैँ ओ रामले सिन्दुर हाल्न हुँदैन हुँदैन भनेर गाली आइरहन्थ्यो। त्यो एपिसोडमा चाहिँ त्यो कथैले त्यस्तो बनाइएको थियो कि रामले सिन्दुर हाल्नुपर्छ, त्यो अर्को बेहुलोले हाल्नु हुँदैन, त्यो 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 आइरहेको थियो क्या।
राम चाहियो है, सबै राम चाहियो, राम कहाँ हो, राम चाहियो, राम चाहियो। त्यो हुँदा चाहिँ ओहो पब्लिकले मलाई त आउनुभन्दा अगाडि नै यति welcome गरिदिनु भयो बुहारीमा होइन, यति एप्रिसिएट गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ झन् आफूलाई हौसला मिल्यो, हो यस्तो एप्रिसिएट गरिदिनु भएको छ, आफूले पनि यसमा चाहिँ अलिक राम्रै गरेर उहाँहरूको एक्सपेक्टेसनलाई त मैले मिट गर्नुपर्छ भन्ने खालको भयो र गरिरहेको छु।
सबैजनाको टिमवर्क एकदम राम्रो पनि भएको छ होइन। अब अन्ताजीलाई पनि सोध्न चाहेँ मैले होइन, सौता भित्रिनु भएको छ घरमा होइन, जस राम्रै पनि हुँदैछ है, सौताको एक्टिङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
हजुर, उहाँ भित्रिकन चाहिँ होइन घरमा केही कलस केही झगडा सगडा त परेको छैन नि?
एकदम। त्यस्तो त छैन, त्यस्तो सिचुएसन नै आएको छैन, किन म बिरामी छु नि त अहिले। म बिरामी हुँदाखेरि मसँग झगडा गर्ने भयो भने त अब रामले उहाँलाई गाली गर्ने भयो नि त, त्यही भएर अहिले त्यो सिचुएसन नै आएको छैन। अब पछि पनि खै अब लाग्छ
पछि के ट्विस्ट आउला कि दाइ, के छ दुईजनाको भुत्ला भुत्ली पारिदिने हो कि के छ?
होइन, अब त्यो त लेख्दै जाउँ कहाँसम्म पुग्छ। अब कथाले के माग्छ, अब दर्शकले के रुचाउनुहुन्छ, मेन कुरो कथाले के माग्छ भन्दा पनि म दर्शकको नजर, म आफू म राइटर हुँदा पनि म दर्शक बनेर राइटिङ गर्छु क्या।
कथाले के माग्छ त्यसमा भर पर्छ। हजुर।
जहिले पनि म राम बनेर, म डाइरेक्टर बनेर, म लेखक बनेर भन्दा पनि म दर्शकको नजर, म सिरियललाई चाहिँ आफू दर्शक बनेर हेरेर अनि मात्र लेख्ने गर्छु। अब दर्शकले के रुचाउनुहुन्छ त्यो आउला।
त्यही त, अब बोन्डिङ पनि एकदम राम्रो छ। मैले पनि अब विगत होइन सबै एपिसोडहरू त हेरेको नै छु, एकदम राम्रो पनि भइरहेछ होइन। तपाईँलाई चाहिँ होइन जस्तै अब कमलाजी र रामजी त अब एउटा इस्टाब्लिस नै भइसक्नु हो बुहारीमा होइन, उहाँहरू दुईजना चाहिँ चिनि नै हाल्छ। कतिको डर लागेको थियो जस्तै अब च्यालेन्ज पनि होला एउटा होइन, अब उहाँ सँगसँगै अब आफूलाई पनि त रिलेट गर्नु छ होइन, ब्रान्ड बनाउनु छ एउटा होइन, डर लागेको थियो पहिला सुरुवात दिनमा?
डर त कतै पनि लागेको थिएन, मलाई प्राउड चाहिँ फिल भइरहेको थियो। एउटा आफ्नो एउटा व्यक्ति, त्यो एउटा व्यक्तिगत जीवनमा सँगसँगै एउटा कलाकारिताबाट उहाँहरू आफूलाई एक दुईजनालाई इस्टाब्लिस गरिसक्नु भएको कलाकार होइन, त्यही माथि यति लोकप्रिय छ हाम्रो बुहारी सिरियल, अनि उहाँहरूसँग काम गर्न पाउनु, उहाँहरूसँग जोडिनु नै मेरो लागि प्राउड मोमेन्ट थियो। डर चाहिँ थिएन मलाई, यति चाहिँ आफूसँग विश्वास थियो कि त्यो टिममा गइसकेपछि म उहाँहरूसँग एउटा कस्तो भन्दा केमिस्ट्री चाहिँ मिलाउन सक्छु है भन्ने आफूमा चाहिँ ट्रस्ट थियो, त्यही भएर डर थिएन।
आज दिउँसोभरि इन्टरभ्यूका इन्टरभ्यू होइन, रमाइलो भइ पनि रहेछ होइन, हाम्रो नयाँ यात्रा सुरु पनि हुँदैछ है। अब अलिकति सुटिङको मोमेन्ट सम्झौँ न दुवैजनाको होइन, अघि त दुईजनाको मात्र त सुन्यौँ हामीले होइन, दुईजना श्रीमती हुँदाखेरिको अहिलेसम्मको अविस्मरणीय क्षण के छ हाम्रो रामजीको?
दुईजना हुँदाको अब यो मुना चाहिँ आउने बित्तिकैको एउटा छ मजाको छ। उसको र मेरो पहिलो सिन भइरहेको थियो। म त्यति धेरै बोल्ने फुर्सद थिएन, बोल्न पनि पाएको थिएन, घोलमिल पनि भएको थिएन। ऊ सेतो साइड लाएर निस्किरहेको थियो, मलाई चाहिँ पानी खन्याउने सिन थियो। पानी खन्याइदिनु भयो उहाँको आमाले। अनि ऊ सेतो साइड लाएर भित्रबाट आएर मैले झापड हान्ने सिन थियो। हात यति लामो रहेछ कि यस्तो यो कानको जाली फुट्ने गरी हानेको। पहिलो सिन श्रीमतीले
श्रीमतीले
श्रीमतीले हानेको तपाईँलाई?
बिहे गर्नुभन्दा अगाडिको कथामा थियो। पहिलो सिनमै फेरि फर्स्ट टेक भएको है हाम्रो त्यो दिन, फर्स्ट टेकमै पानी खन्याएको छ, चिसो साध्यै छैन, त्यो पुसको बेला छ। अनि त्यहाँमाथि यहाँ कानमा झापड हान्नु, कान त एकछिन टुइँ आँखा तिरिमिरी तिरिमिरी भएको थियो क्या। त्यो मोमेन्ट छ।
कान्छी श्रीमती त कडै रहेछ नि त।
सुरुमै झापड हानेर इन्ट्री भएको मान्छे पनि त्यो चाहिँ
त्यहाँदेखि डर कतिको लाग्छ दाइ, कान्छी श्रीमती अलिक कडै पाउनु भएको रहेछ।
रमाइलो,
त्यस्तो डर त लाग्दैन।
त्यो त कथाले गरेर नि होइन त।
कथाले गरेर हाने हो, डर लाग्दैन। जे होस् काम गर्न दुईजनै एकदम सहज छन्। एक्टिङ पनि दुईजनाकै एकदम राम्रो लाग्छ। आफूले लेखेर लगे अनुसार प्रेजेन्ट राम्रोसँग ध्यान दिएर।
दुईजना मध्ये चाहिँ आफ्नो जोडी चाहिँ कोसँग बेसी सुहायो जस्तो लाग्छ तपाईँलाई?
अब यतिखेरसम्म त कमलासँगै भन्नु पऱ्यो
ला मुनाजी,
होइन।
होइन ठिक छ, हो
ल
ऊ ठिक छैन भन्ने कुरै छैन होइन।
यही हो, अनि ठिक छैन भन्ने कुरै छैन।
अब एक भागदेखिकै जोडियो होइन, त्यो हुँदा कमलासँगै सुहाएको।
हजुर
अब हामी अब त्यो जिरो लेभलदेखि कस्तो हुन्छ भने सँगै सङ्घर्ष गरेर आइसकेपछि एउटा दर्शकले पनि कमलासँगै बेसी रुचाइदिनुहुन्छ। मुनासँग नि नरुचाएको होइन, रुचाउनु भएको छ होइन, एउटा कथाले बान्दै लाँदाखेरि रुचाउनु भएको हो। यदि डाइरेक्ट ल्याएर सौता हालिदिएको भए त ढुङ्गाले हान्थ्यो होला बाटोतिर भेट्यो भने। त्यो कथाले गर्दा उसलाई एउटा ट्र्याक चाहिँ बसेको छ। तर एकदम जोडी दर्शकले, मेरो विचारमा चाहिँ दर्शक धेरै चाहिँ कमलासँगै रुचाउनुहुन्छ होला जस्तो लाग्छ।
त्यो त अब कुराकानी यही हो विशेष त होइन, दुईजना श्रीमतीले राखेर आज पहिलो इन्टरभ्यू लिन पाएको छौँ हामीले, अडियन्सको लागि पनि पहिलो हो यो चाहिँ होइन।
हजुर,
अब कुराकानी अन्तिमतिर पनि जाउँ होइन, अब धेरै लामो इन्टरभ्यू पनि नगरौँ होइन, अब दर्शकलाई रमाइलो कुराहरू त आइसकेको छ। अन्तिममा केही संवाद जाओस् न, दुई श्रीमती हुनुहुन्छ, रामजी हुनुहुन्छ, अब दुवैजना सेक्रिफाइस गर्ने कि राम मेरो हो मेरो हो गर्ने हो त?
होइन, म त दिदीलाई दिने हो।
ल अलिकति जाउँ न त, मुनाजी हुनुहुन्छ क्यामेरामा, कमलाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, एक्सन के भन्छ, एक्टर अन मुड त्यही भन्छ हो,
के जाने।
ल्याउँ न त, अनि त्यहाँबाटै सुरु गर्नु पऱ्यो नि त। तिमी छौ, तिमी जेठी पऱ्यौ नि त।
होइन अब
जेठीले बोलिदिनु भयो स्टार्टिङ। ल
राम, मुनाले बिहानदेखि केही पनि खाएकी छैनन्। हेर्नु न, मैले भनेको पनि मान्दै मान्दिनन्। हेर्दा हेर्दा यिनी कति धेरै कमजोर भइसकिन्। मेरो ख्याल राख्दा राख्दा आफ्नो ख्याल राख्न बिर्सिसकिन्। मुनालाई सम्झाउनुहोस् न।
मुना, तिमी आफ्नो पनि ख्याल गर्ने गर। कमलाको रेखदेख गर्न सुशीला पनि छँदैछ। यसरी सधैँभरि कमलाको पछाडि मात्र लागिराख्यो भने तिमीलाई पनि गाह्रो हुन्छ।
त्यस्तो होइन राम, म एकदमै मजबुत छु। दिदीलाई हेर्दा मात्र कमजोर लागेको। जुन दिन मैले हजुरसँग बिहे गर्दा यज्ञमा कसम खाएकी थिएँ, हजुरको सँगसँगै कमला दिदीको पनि रक्षा गर्छु भनेर। त्यसैले मेरो पहिलो दायित्व भनेकै कमला दिदीलाई रक्षा गर्नु हो। कमला दिदीलाई ठिक बनाएर हामी तिनैजना मिलेर बसेको हेर्न रहर छ। मलाई नरोक्नुहोस्।
मैले चाहेँ कि त्यही हो रे क्या अन्तिममा चाहिँ।
हल्का रमाइलो, कस्तो रमाइलो हुँदो रहेछ क्या दुई श्रीमती होइन, दुई सौता चाहिँ एकदम मिलेर बसेको, यो त फर्स्ट टाइम दाइ, एकदम सल्युट छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
एकदमै रमाइलो। अन्तिममा जाउँ, फेरि पनि हाम्रो विशेष कुरा चाहिँ राखिदिउँ न त अगाडि। ल
हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई हाम्रो बुहारी सिरियल बुहारी अफिसियल युट्युब च्यानलबाट नभई अब ओएसआर डिजिटलबाट आउँदैछ र साथै हिमालय टेलिभिजनबाट पनि आउँदैछ। जसरी हामीलाई यहाँ माया गरिदिनु भएको थियो त्यसै गरी त्यहाँ गएर पनि अझ माया गरेर हाम्रो काम गर्ने जोस जाँगर बढाइदिनु हुनेछ र अझ त्यहाँ हामीले सोचेको भन्दा बेसी भ्युज ल्याउन सफल हुनेछौँ भन्ने आशा लिएका छौँ। र साथै हजुरलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि विशेष धन्यवाद होइन, यो तिनजनाको जोडी चाहिँ यसरी नै मिलेर बसेको देख्न पाऊँ। Thank you so much.
धन्यवाद।
जोडी दिएर भगवान्ले बनाएको जोडी।
धन्यवाद। ओके।